नमस्कार, म डाक्टर परशुराम विष्ट। म अहिले Nepal medical college internal medicine विभागमा कार्यरत छु। यहाँ विशेष गरेर मैले पल्मोनोलोजी या श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको लागि सेवा दिइरहेको छु। आज हामी तपाईहरूलाई सिओपिडी भनेको के हो, जसलाई हामी अङ्ग्रेजीमा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज या नेपालीमा सामान्यतया दम भनेर पनि चिन्दछौँ। दम भनेको के हो त्यसको बारेमा आज हामी तपाईलाई जानकारी दिन गइरहेछौँ। बोलीचालीको भाषामा दम भनेर सिओपिडीलाई भने पनि विशेष गरेर थुप्रै प्रकारको दमहरू चाहिँ सिओपिडी मात्र नहुन सक्छन्। दम भनेर उपचार गर्नु पूर्व एकचोटि चिकित्सकलाई भेटेर सल्लाह लिएर त्यस सम्बन्धी डायग्नोसिस भइसकेपछि मात्र उपचार सुरु गर्न चाहिँ म सल्लाह दिन्छु। श्वास नली साँगुरिँदै र श्वास प्रश्वास सम्बन्धी हाम्रो जुन फोक्सो हुन्छ त्यहाँ एल्भियोलाई भन्ने जुन चाहिँ हावा जाने र हावा रहने ग्ल्यान्ड्सहरू हुन्छ, त्यसको तिनीहरू चाहिँ नष्ट भएर र फोक्सो दीर्घकालीन रूपमा चाहिँ फुल्ने कारणले गर्दा बिरामीलाई बिस्तारै बिस्तारै श्वास फेर्न गाह्रो हुने, क्रमिक रूपमा खकारहरू आइरहने, 2 वर्षसम्म 3 महिनाभन्दा बढी खकार आइरहने यस्तो लक्षण लिएर चाहिँ धेरै बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा आइरहनु भएको हुन्छ। विशेष गरेर यसको कारणमा चाहिँ धुम्रपानै पर्छ। नेपालमा धेरै मानिसहरूले अब चुरोट प्रयोग गर्नुहुन्छ, एभन चाहिँ आइमाई मान्छेहरूले पनि चुरोट प्रयोग गर्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा गएर बिस्तारै खोकी लाग्दै जाने, खकारहरू आउँदै जाने, त्यो स्टेजलाई चाहिँ हामी एउटा क्रोनिक ब्रोन्काइटिसको स्टेज भन्छौँ। पछि गएर चाहिँ बिस्तारै बिस्तारै दम हुँदै जाने, सास फेर्न गाह्रो हुने क्रम पनि आउँदै जान्छ। गाउँघरमा चाहिँ दाउराको प्रयोग गर्ने अनि गुइठाहरूको प्रयोग गर्ने, त्यसको कारणले गर्दा घरमा चाहिँ भेन्टिलेसन या हावा जाने चाहिँ उपयुक्त चाहिँ ठाउँहरू नहुँदाखेरि गुम्सिएर बस्दाखेरि बिस्तारै बिस्तारै चाहिँ त्यसको कारणले पनि लक्षणहरू चाहिँ देखिने हुन्छ। बच्चा बेलामा धेरैचोटि चाहिँ इन्फेक्सन भएर धेरैचोटि निमोनिया भइरहने, तारन्तार चाहिँ खोकी लागिरहने, निमोनियाहरू भइरहने कारणले गर्दाखेरि पनि पछि गएर चाहिँ सिओपिडी भन्ने रोग चाहिँ लाग्न सक्छ। बालबालिकामा हुने दमलाई चाहिँ हामी प्राय आस्थमा भनेर भन्छौँ। यो चाहिँ अब चुरोटसँग रिलेटेड हुँदैन। यो चाहिँ धेरैजसो चाहिँ अब बालबालिकामा सुरु सामान्य अवस्थामा हुँदाखेरि चाहिँ भाइरल इन्फेक्सनहरूको कारणले गर्दाखेरि चाहिँ दम जस्तै गरेर देखिने लक्षणहरू देखा पर्न थाल्छ। त्यो चाहिँ हामी अब सामान्य भाषामा हुँदाखेरि चाहिँ ब्रोन्कियोलाइटिसहरू भन्छौँ। बालबालिकामा हुने एलर्जीको कारणले हुने खालको दमलाई चाहिँ हामी ब्रोन्कियल आस्थमा भनेर भन्छौँ। अब यो चाहिँ उपचार गरेर ठिक हुने खालको चाहिँ दम हो। उपचार गरिसकेपछि पनि फेरि ठिक भयो, फेरि एकछिनपछि फेरि केही समयपछि फेरि तारन्तार रुगाखोकी लागिरहने, ग्यार ग्यार भइरहने भयो भने चाहिँ दम हो कि भनेर चाहिँ सोच्नुपर्छ। तारन्तार रुगाखोकीहरू लिएर आइरहने, छाती ग्यार ग्यार लिएर आइरहने, अनि त्यसपछि जिउमा डाबरहरू आइरहने, चिलाउने दागहरू आउने ओर्ने, त्यस्तो खालको लक्षण लिएर आउँदाखेरि छातीहरू जाँदाखेरि धेरै मात्रामा ग्यार ग्यार पाइरह्यो। परिवारहरूमा पनि या आमा बुवाहरूलाई पनि यस्तै खालको चाहिँ लक्षणहरू हुने ओर्ने र केही कुराहरूसँग चाहिँ बढी एलर्जीहरू हुने हैन, सो एलर्जीको लक्षणहरू चाहिँ बेसी हुन्छ, जसलाई चाहिँ हामी सामान्य बोलीचालीको भाषामा एलर्जिक आस्थमा पनि भन्छौँ। यो चाहिँ धेरैजसो एलर्जीको कारणहरूले हुने भयो। पिडियाट्रिक्स डक्टरहरूको चाहिँ परामर्श लिएर यसलाई पनि चाँडै चाहिँ पत्ता लगाएर डायग्नोसिस गर्यो भने यो चाहिँ उपचार गर्दै जाँदाखेरि ठिक हुने दम हुन्छ। जबकि अब सिओपिडी भनेको चाहिँ युजुअली 40 वर्षभन्दा माथिका बिरामीहरू जो चाहिँ अत्यधिक धुम्रपानहरू गर्ने, पुरानो चाहिँ जस्तो दाउराहरूको प्रयोग गर्ने, गुइठाहरूको प्रयोग गर्ने, कसै कसैमा चाहिँ यो चाहिँ अकुपेसनसम्म अब आफ्नो कामहरूसँग रिलेटेड हुन्छन्, जस्तो धेरै मात्रामा धुवामा एक्सपोजर भइरहने मानिसहरूमा, धुलोमा काम गरिरहने मानिसहरूमा पनि लङ टर्ममा चाहिँ पोल्युसनहरू धेरै बढिरहँदाखेरि हुने खालको दमलाई चाहिँ विशेष गरेर सिओपिडी भनिन्छ। तारन्तार चाहिँ 3 महिनाभन्दा बढी खोकी लागिरहने, खकारहरू आइरहने, बिस्तारै चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिने, हिँड्दै जाँदाखेरि थाक्दै जाने, स्याहाँ स्याहाँहरू बढ्ने, पहिला गरिरहेको कामहरू क्रमशः गर्न नसक्ने, उकालो उक्लिँदाखेरि पनि स्याहाँ स्याहाँ हुने या केही चाहिँ सामान्य काम गर्दाखेरि पनि स्याहाँ स्याहाँ हुँदै जान थाल्यो भने चाहिँ यो दम हो कि भनेर हामी शङ्का गर्न सक्छौँ। दम भन्दैमा फेरि चाहिँ सिओपिडी नै हुन्छ भन्ने चाहिँ होइन। मुटुको रोगको कारणले गर्दा दम हुनसक्छ, ब्रोन्काइटिस भन्छौँ। पहिला चाहिँ बारम्बार निमोनिया भएर चाहिँ छाती खराब भएर पनि हुनसक्छ, पहिला टिबी भएर छाती बिग्रिएर त्यसको कारणले पनि पछि दम निस्किन सक्छ। लक्षणहरूको आधारमा एकचोटि डाक्टरलाई भेटेर जाँचहरू गर्यो भने चाहिँ यो सिओपिडी हो कि होइन भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
वंशानुगत पनि हुन्छ, तर वंशानुगतको चाहिँ हाम्रो नेपालमा चाहिँ यकिन तथ्याङ्कहरू छैन हैन। तर कसै कसैले चाहिँ मेरो बुवा या हजुरबुवाहरूलाई बिना कुनै कारण जेनेटिकको कारणले गर्दाखेरि चाहिँ दम भयो भने अलि चाहिँ युवा अवस्थामै पनि दम चाहिँ सुरु हुन सक्छ, तर त्यसको चाहिँ सम्भावना कम प्रतिशत मान्छेहरूमा मात्र हुन्छ। जाडो समयमा चाहिँ भाइरल इन्फेक्सनहरू या ब्याक्टेरियल इन्फेक्सनहरू अलिकति बढी हुने, त्यसपछि चहलपहल कम हुने, त्यसपछि चाहिँ झ्याल ढोकाहरू थुनिएर बस्ने, त्यसको कारणले गर्दा एक अर्काबाट चाहिँ रोग या रुगाखोकी तुरुन्तै अर्को व्यक्तिमा सर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरैजसो चाहिँ जाडो मौसममा यो रुगाखोकी चाहिँ बढी देखिने र भाइरल इन्फेक्सन बढी देखिने भएको कारणले गर्दाखेरि चाहिँ यो दमको बिरामीहरूलाई चाहिँ बढी च्यापेको जस्तो देखिन्छ। दम लाग्ने भनेको फोक्सोमै हो, तर फोक्सोमा असर गर्दै जाँदाखेरि पछि गएर त्यसले मुटुमा पनि असर गर्ने, मुटुबाट जाने रक्तनलीको प्रेसरहरू बढाएर मुटुको दाहिने भागहरू सुन्निँदै जाने ओर्ने, त्यसपछि खुट्टामा पानी जम्ने, कहिलेकाहीँ पेटमा पानी जम्ने ओर्ने समस्या पनि आउँदै जान्छन्। र सँगसँगै चुरोट दमसँग रिलेटेड भएको कारणले गर्दाखेरि त्यस्तो चुरोट खाने मान्छेहरूलाई सँगसँगै मुटुको रोग लाग्न सक्ने सम्भावना पनि अत्यधिक देखिन्छ र धेरैजसो चाहिँ सिओपिडीको बिरामीहरूको मृत्युको कारण कहिलेकाहीँ हार्ट एट्याकको कारणले या मुटुको रक्तनलीमा रगतको टुक्राहरू गएर जमेर पनि मृत्यु भएको कारणहरू थुप्रै नै छन्। दम सिओपिडीले हो कि होइन भनेर पहिला हामीले जान्नु जरुरी छ। सामान्यतया एक्सरे, इसिजीहरू गरेर अरू रोगहरू छ कि छैन भनेर खुट्याइसकेपछि एउटा पिएफटी हाम्रो पल्मोनरी फङ्सन टेस्ट भन्छ, नेपाल मेडिकल कलेजमा पनि हामीले युज गरिन्छ, जुन स्पाइरोमेट्री गरेर हामी हेर्छौँ सिओपिडी हो भन्ने निदान गरिसकेपछि अनि बल्ल त्यसको हामी उपचारमा लाग्छौँ। सिओपिडी भनेको चाहिँ यसको सिम्टम मात्र कन्ट्रोल गर्ने हो। तान्ने औषधिहरू हुन्छ, रोटाक्यापहरू भन्ने हुन्छ, हाम्रो त्यो छ्यास छ्यास गर्ने मिटोडोज इनहेलरहरू भन्छ, विभिन्न प्रकारकोमा पाइन्छ। त्यस्तो औषधि सुरु गरेर बिरामीहरूको चाहिँ लक्षणहरू कम गर्दै जाने हो। चुरोटहरू छोड्नुभयो या धुवाँ धुलोको चाहिँ बाट टाढै बस्नुभयो भने चाहिँ पुरै रूपमा निर्मूलै हुने रोग चाहिँ होइन, तर चुरोट छोडेको खण्डमा बिरामीहरूको आयु पनि बढ्दै जान्छ र दमले चाप्ने क्रम पनि क्रमशः घट्दै जान्छ। ड्यामेज भइसकेपछि, फोक्सोमा ड्यामेज भइसकेपछि यो पुरानै अवस्थामा फर्काउन सकिँदैन। अब बिरामीलाई अक्सिजन चाहिएको खण्डमा कुन बेलामा अक्सिजन बिरामीलाई चाहिन्छ भन्ने चिकित्सकले निर्गोल गरिसकेपछि कम्तीमा पनि 15 घन्टाभन्दा बढी चाहिँ अक्सिजन प्रतिदिन लगाउन सुझाउँछौँ। हाम्रो बानी कस्तो हुन्छ, अलिकति गाह्रो भयो अक्सिजन लाम भनेर चाहिँ नजाँचिकन लगाउनु हुन्छ, त्यस्तोले चाहिँ फाइदा गर्दैन। तर लगाउनु पर्ने बिरामीलाई चाहिँ लङ टर्म रूपमा अक्सिजन लगाउँदाखेरि चाहिँ त्यसले निश्चय नै फाइदा चाहिँ गर्छ। सामान्य अब हामीले हेर्दाखेरि चाहिँ 96, 97, 98 अक्सिजन सेचुरेसन हाम्रो जिउमा हुन्छ। तर दम भइसकेको बिरामीहरूमा चाहिँ विशेष गरी के हुन्छ, अब जब फोक्सो नष्ट हुँदै जान्छ, फोक्सोको बाहिर पनि रक्तनलीहरू हुन्छन्, तिनीहरू पनि क्रमिक रूपमा चाहिँ नष्ट हुँदै जाने क्रमले गर्दाखेरि चाहिँ अक्सिजनभित्र गए पनि त्यो रक्तनलीबाट चाहिँ त्यो अक्सिजन फोक्सोबाट चाहिँ रक्तनलीमा राम्ररी जान नसक्ने भएको कारणले गर्दा अक्सिजनहरू कम हुँदै जान्छ। 88 भन्दा कम अक्सिजन देखियो भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ हामी अक्सिजन लाउन सुझाउँछौँ। अब 88देखि 92, 90सम्म चाहिँ यदि बिरामीलाई चाहिँ अरू लक्षणहरू छ, रगतमा हेमोग्लोबिनको मात्रा बढ्न थाल्यो या त्यसैको कारणले गर्दाखेरि चाहिँ मुटुको प्रेसरहरू बढ्न थालेको छ, मुटुको चाहिँ मेन नलीको रक्तनलीको प्रेसर बढ्न थालेको छ, जसलाई हामी पल्मोनरी आर्टरी भन्छौँ, सँगसँगै दाहिनेपट्टिको चाहिँ मुटुको भागहरू सुन्निएको छ भने चाहिँ हामी 88देखि 92 भए तापनि बिरामीहरूलाई चाहिँ अक्सिजन लाउन सुझाउँछौँ। धेरैजसो बिरामीहरूलाई इन्फेक्सन हुन्छ, जस्तो भाइरल इन्फेक्सन हुन्छ, निमोनियाहरू हुन्छ, त्यस्तो बेलामा मुटुको चाहिँ मेन रक्तनलीमा गएर रगतका टुक्राहरू जम्ने ओर्ने भयो, या चाहिँ कहिलेकाहीँ चाहिँ फोक्सो नै फुटेर चाहिँ हावाहरू जम्ने ओर्ने भयो, या पानी सानी जमेको छ, फोक्सोकै क्यान्सर लाग्न सक्ने सम्भावना पनि बढी हुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ अक्सिजनहरू पनि कम हुँदै जाने या 81 अक्सिजन पनि कम हुने, त्यस्तो बिरामीहरू चाहिँ अक्सिजनहरू धेरै 30-40% लिएर हात खुट्टाहरू एकदमै निलो भएर सास फेर्न गाह्रो भएर अब त्यस्तो बिरामीलाई चाहिँ सामान्य समयमै पत्ता लागेर उपचार गर्न सक्यो भने राम्रो गर्न पनि सकिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ, अब बिरामीहरूलाई कार्बन डाइअक्साइड चाहिँ बढ्ने, अक्सिजनको मात्रा कम हुने र कार्बन डाइअक्साइड बढिसकेपछि बिरामी चाहिँ होस राम्रो नहुने, बरबराउने, मान्छे नचिन्ने, र कहिलेकाहीँ लड्ने ओर्ने, एक्कासी धेरै टाउको दुख्ने ओर्ने, मान्छे नचिन्ने, त्यस्तो खालका समस्या लिएर पनि इमर्जेन्सीमा आइपुग्न सक्छन्। त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले रगत जाँच गरेर एबिजी भन्छौँ हामी, जुन आर्टेरियल ब्लड ग्यास एनालाइसिस, त्यसमा कार्बन डाइअक्साइडको मात्रा हेरेर नन इन्भेजिभ भेन्टिलेसन, यो मुखबाट लगाउने खालको एक प्रकारको बाइप्याप भन्छौँ, त्यस्तो खालको चाहिँ बाइप्यापहरू लगायो भने चाहिँ भेन्टिलेटरमा जान पनि बचाउन सकिन्छ। र कहिलेकाहीँ भेन्टिलेटरमा गइहाल्नु भयो भने पनि यस्तो बिरामीहरूलाई हामीले कार्बन डाइअक्साइड नर्मलाइज भइसकेपछि भेन्टिलेटरबाट पनि निकालेका हुन्छौँ। बुवा या आमाहरूले चुरोट खाइरहनु भएको छ, धुलो धुवामा चाहिँ बसिरहनु भएको छ, खानाहरू अझै पनि बनाइरहनु भएको छ भने त्यस्तो अवस्थाबाट चाहिँ सुरुको स्टेजमा चाहिँ त्यस्तो अवस्थाबाट टाढा राख्ने नै हो। काउन्सिलिङको माध्यमबाट चुरोट छोडाउन पनि सकिन्छ र त्यसको लागि औषधिहरू पनि एभाइलेबल छन्। त्यसपछि न्युट्रिसन रिलेटेड कुराहरू आउँछ। धेरैजसो चाहिँ सिओपिडीका बिरामीहरू एकदमै दुब्लो पातलो हुनुहुन्छ, त्यस्तोलाई चाहिँ उचित पौष्टिक आहारहरू दिएर स्याहार गर्न सकिन्छ। जाडो अवस्था सुरु हुनुभन्दा अगाडि यो दसैँ तिहारको बिचमा भन्छौँ, रुखाखोकी सम्बन्धी चाहिँ खोपहरू लगाउने, त्यसको कारणले गर्दाखेरि 60 देखि 70% चाहिँ त्यस्तोबाट हुन सक्ने कम्प्लिकेसनहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब अक्सिजनको जरुरत छ छैन, हातखुट्टाहरू निलो हुन थाल्यो, चाहिँ बेसुरको कुराहरू गर्न थाल्यो भने तुरुन्त त्यो अवस्थामा अस्पताल ल्याउने र धेरैजसो अवस्थामा एन्टिबायोटिकै प्रयोग गर्नुपर्ने अवस्था पनि आउँछ। जस्तो त्यस्तोमा हामीले के भन्न सक्छौँ, बिरामीको पहिलाको भन्दा श्वास प्रश्वास दर बढेर गयो, खकारहरू चाहिँ बाक्लो आउन थाल्यो या पहेँलो आउन थाल्यो या हातखुट्टाहरू निलो हुन थाल्यो, श्वासमा बढ्न थाल्यो भने तुरुन्त अस्पताल लिएर आउने। हामी चाहिँ अब इन्टरनल मेडिसिन अन्तर्गत कार्यरत छौँ। अब हाम्रो चाहिँ हप्तामा 4वटा ओपिडी चाहिँ विशेष गरेर दमकै बिरामीहरूको लागि भनेरै हेर्छौँ। त्यसमध्ये अब 2जना हाम्रो हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ र दमको विभिन्न कारणहरू हुन्छन्, त्यसमध्ये सिओपिडी हो कि होइन भन्ने कुरा चाहिँ अहिले नयाँ स्पाइरोमेट्री भन्छौँ हामी, त्यो हामीसँग चाहिँ अहिले एभाइलेबल छ, अहिले नयाँ हामीले खरिद गरेर राखेका छौँ। बिरामीलाई चाहिँ त्यो मसिनमा फुक्न लगाएर उहाँको चाहिँ फोक्सोको अवस्था कस्तो छ त, सिओपिडी छ कि छैन भन्ने कुराहरू थाहा पाउन सक्छौँ। र सिओपिडी निर्मूल गरिसकेपछि हामी उहाँहरूलाई काउन्सिलिङ गरेर र यो उपचार सम्बन्धी फाइदा बेफाइदा र औषधि लिँदाको फाइदाहरू के के हुन्छ, के के ध्यान दिनुपर्ने हुन्छ, समस्याहरू आयो भने के के गर्ने त भन्ने कुराको काउन्सिलिङहरू चाहिँ गर्छौँ। साथसाथै अब बिरामी चाहिँ इमर्जेन्सीमै कार्बन डाइअक्साइड लेभल धेरै बढी भएर आउँदाखेरि उहाँहरूको लागि हामीले बाइप्यापको सुविधा पनि दिएका छौँ। बाइप्याप लगाउन नसकिने अवस्थामा आउनुभएको बिरामीहरूलाई हामीसँग भेन्टिलेटरको सुविधा पनि छ। अब पहिला जस्तो भेन्टिलेटरमा राख्ने बित्तिकै बिरामीहरू चाहिँ राम्रो हुँदैन भन्ने कुरा चाहिँ आजकल अब त्यस्तो छैन। धेरै बिरामीहरू हामीले जो सिओपिडी भएका बिरामीहरू आएछन्, भेन्टिलेटरमा भएको बिरामीहरू छन्, थुप्रै बिरामीहरूलाई चाहिँ हामीले भेन्टिलेटरबाट निकालेको हुन्छौँ। त्यो भएर भेन्टिलेटरमै राख्नै परेको खण्डमा पनि बिरामीको अवस्था हेरेर हिचकिचाउनु चाहिँ हुँदैन भन्ने कुरा यो चाहिँ जानकारी दिन सकियो भने चाहिँ धेरैभन्दा धेरै बिरामीहरूलाई हामी बचाउनु पनि सक्छौँ।